दर्शकवृन्द नमस्कार, सिद्धाराम अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। बिचरा ती भुन्टीलाई के को दोष थियो र उनी यति बेला रुँदै हिँड्नु परेको छ। पेटमा बच्चा बोकेर हिँडेकी छन् भने उता श्रीमान भूपेन्द्रले भने अर्की महिलालाई घुमाउँदै हिँड्दै रात कटाउँदै हिँडेका छन्। तिमीसँग एक रात बिताउन पाएँ भने त मेरो टेन्सन खतम हुने थियो, धेरै टाढा हुने थियो, तिमी जस्तो जीवनसाथी पाए त म अगाडि बढ्ने पनि थिएँ र तिम्रो माया पाए म कति खुसी हुने थिएँ भन्दै ती अर्की महिलालाई अँगालो मार्दै हिँडिरहेका छन्, अरू केटीसँग लागेका छन्। हुन त भूपेन्द्र पहिला पनि भुन्टीलाई छोडेर अरूसँग नै लागेर सहर बस्दाखेरि व्यापार चौपट भएको थियो भने अहिले पनि फेरि त्यस्तै भएको छ। एउटा गहना बेच्दा भूपेन्द्रलाई नसोधेको बहानामा यति बेला दर्शकवृन्द ती भूपेन्द्रले भने निकै नै दुःख बेहोर्नु परेको छ भुन्टीले। ती भूपेन्द्रले त्यो गरेकै कारणले आज भुन्टी रुँदै हिँड्नु परेको छ। भुन्टीले नसोध्नु भुन्टीको गल्ती थियो होला, तर भूपेन्द्रले अति गरेका छन्। उता टोकलेसँग नाजायज सम्बन्ध छ, तिम्रो यस्तो नगर्नु पर्ने थियो, बहिनीको नजरमा हेरेको छैनस् तैँले भन्दै त्यहाँ ती भूपेन्द्रले भनेको कुरा जलजौली सम्झेकी छन् भुन्टीले। रुँदै रुँदै बसेकी छन्। विगतमा ती भूपेन्द्रले गरेका बाचाहरू पनि सम्झिँदै रोएकी छन्, तर के गर्ने के नगर्ने उनलाई पत्तो छैन। तर त्यहाँ टोकलेले भन्दैछन्, अब यस्तो कुरा सबै छोडिदेऊ बहिनी, अब हामीले काम गर्नुपर्छ, हामीलाई आवश्यकता पुरा गर्न पनि सजिलो हुन्छ भन्दै सम्झाइरहेका छन्। तर भुन्टीले भने त्यहाँ सम्झिएकै छैनन्। दर्शकवृन्द सबै कुरा थाहा पाइसकेका छन् भीम र भुवनले। उनी त्यहाँ घुम्न गएको कुराहरू सबै थाहा पाएका छन्। गाडीमा जाँदै गरेको पनि भुवनले देखेका थिए। भुवनको फोन नउठाइसकेपछि भीमले हान्छन्, भीमको नम्बर उठ्छ, उनले फोन गरिरहेका थिए। तर त्यहाँ उनी एक रात कटाउन भन्दै रोमान्स गर्न भन्दै त्यहाँबाट हिँडेका थिए दर्शकवृन्द ती भूपेन्द्र र महिला। उनीहरू जाँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ निकै खुसीका साथ गएका थिए। तर त्यहाँ भूपेन्द्रहरूको फोन गइराख्दाखेरि ती महिला पनि धेरै रिसाएकी थिइन्। त दर्शकवृन्द उनी त्यहाँ रिसाउँदै गर्दा पनि स्विच अफ गरेर त्यहाँ बसेका थिए। घरमा आओस् न त म के गर्छु भन्दै भुवन रिसाएका थिए। उता भुवनलाई सम्झाउनको लागि उनका बुवाले फोन गरेका थिए। भुन्टीलाई जसरी पनि घरमा ल्याउनुपर्छ, भुवनले किन ल्याउँदैन त घरमा, ती भूपेन्द्रलाई सम्झान बाबु भन्दै फोन गरेका थिए। उनले पनि भनेका थिए, म फोन गर्छु, सम्झाउँछु, तर उसले के गर्छ दा बुवा घर आएको छैन, घर आएपछि म सबै कुरा भन्छु नि भन्दै त्यहाँ ती भूपेन्द्रलाई भनिरहेका थिए उनका दाजु भुवनले बुवासँग। बुवाले आफ्नो आमाले गरेका कुराहरू पनि सबै कुरा सुनाएका थिए, भूमिकाको बिहेको बारेमा र पैसाको बारेमा पनि सुनाएका थिए। उनले यस्तो बेइज्जत गर्ने, हाम्रो इज्जत फालेकी छोरीलाई त्यस्तो खानदानसँग कसरी बिहे गरिदिउँ, पछाडिका दिनहरूमा हामीलाई पनि कति दुःख हुने होला, कति हामीले इज्जत फाल्नुपर्ने होला हाम्रो भन्दै गर्दा एकचोटि त त्यस्तो भइहाल्यो बुवा, बिहेपछि सुध्रिन्थ्यो कि आश गरौँ न, त्यतिसम्म पनि नसोचौँ भन्दै गर्दाखेरि त्यहाँ दर्शकवृन्द ती भुवनले हुन्छ तिमी नै हो, तिमी आएपछि मेरो धेरै दुःख कष्टहरू होल्ड भएको छ, कम भएको छ, अब सबै तिम्रो जिम्मा हो भन्दै त्यहाँ बुवाले भनेका छन् भने बालकुमारी र उता ती भूमिकाले भने बिहेको तयारी गर्दैछन्। ती केटासँग कुरा गर्दै गर्दा ती भूमिकाले पनि भनेकी थिइन् कि अब तपाईँ जस्तो श्रीमान पाउनु मेरो भाग्यको कुरो हो, अब मैले धेरै टेन्सन लिनु पर्दैन, अब छिट्टै हाम्रो सपना पुरा हुन्छ र अस्ट्रेलिया जाने सपना पनि पुरा हुन्छ भन्दै गरेको छन् दर्शकवृन्द। त उता भुन्टी भने निकै रोइरहेकी छन्। भुन्टीसँग कुरा गर्दै गर्दा ती टोकलेले भनेका थिए, हाम्रो भाग्यमा खुसी नै छैन तर बहिनी, हाम्रो भाग्यमा खुसी भए त आइसक्थ्यो होला भन्ने कुरा गरिरहेका छन् भने उता ती भुन्टीले भने तर दर्शकवृन्द विगतका कुराहरू सम्झेकी छन्। भूपेन्द्रले लागेका आरोपहरू टोकले र भुन्टीलाई नराम्रो सम्बन्ध छ तिमीहरूको, तैँले बहिनीको रूपमा हेरेको छैनस्, तेरो गलत फाइदा उठाउनको लागि तैँले यहाँबाट बहिनी लैजान्छस् भन्ने कुराहरू र ती उनीसँग गरेका बाचाहरू सम्झिरहेकी छन् ती भुन्टीले। उता भूपेन्द्र भने दर्शकवृन्द घरमा आएका थिए। बिहान पख चिया पिएर ती महिलासँग छुटिएर आएका भूपेन्द्र भने खुसी हुँदै घरमा आएका थिए। खुसी हुँदै घरमा आउँदै गर्दाखेरि त्यहाँ दर्शकवृन्द उनी निकै नै खुसीका साथ भित्र बस्दै थिए, जहाँ कि दाईहरू थिएनन्। र अन्तमा त्यहाँ आफ्नो कोठामा बस्दै गर्दाखेरि दर्शकवृन्द भुन्टी आएर बसेकी थिइन्। अब भुन्टीले कस्तो चाल खेल्लिन् त दर्शकवृन्द, त्यहाँ भुन्टीले अब के गर्लिन् त, भुन्टीलाई साथ दिनको लागि सुकुमाया आउने पक्का छ दर्शकवृन्द। ती भूपेन्द्रलाई भने कस्तो कारवाही गर्लिन् त ती भुन्टीले।
उता टोकलेलाई लगाएको आरोपहरू पनि उनले मनमा साँचेर राखेकी छन्। त्यो सबै कुराहरू थाहा पाएपछि र भुन्टीको पेटमा गर्भ छ र ती महिलालाई दिएका वचनहरू के गर्लान् त? भुन्टीसँग डिभोर्स गर्छु र तिमीलाई नै मैले जीवनसाथी बनाउँछु भनेर लागेका ती भूपेन्द्रले के गर्लान् त दर्शकवृन्द? अब ती महिलासँग हामीले त्यो थाहा पाउनको लागि पनि आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ दर्शकवृन्द। साँच्चै नै यति बेला निकै नै दुःख लाग्दो पनि छ र निकै सन्देशमूलक पनि छ दर्शकवृन्द यो भुन्टी सिरियल। भुन्टीले दुःख पाइरहेकी छिन् भने उनका श्रीमान भूपेन्द्र रोमान्स गर्दै हिँडिरहेको अवस्था छ। उता पूर्णिमाले पनि साथ नदिइरहेको अवस्था छ। उता टोकलेले पनि विगतका कुराहरूलाई सम्झेर टाढा हुन्छु भनेका छन्। के सबै कुरा हामीले यस्तै देखाउँला त, अथवा हामीले भुन्टीले अब कस्तो कारवाही गर्लिन् त, त्यो थाहा पाउनलाई हामी आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै बिदा पाएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, नमस्ते।